उच्च पदस्थ व्यक्तिहरूको उपचारका लागि वीर अस्पतालमा छुट्टै भीभीआइपी उपचार कक्ष बनाइएको छ। तर प्रजातन्त्रको पुनर्स्थापनापछि भने उक्त भीभीआइपी कक्ष प्रयोगविहीन भएको छ। विक्रमसम्मत 2046 सालअघि तत्कालीन राजपरिवारका सदस्यहरूले समेत उक्त भीभीआइपी कक्षमा बसेर उपचार गराएका थिए। वर्तमान अवस्थामा उक्त उपचार कक्षमा राष्ट्रपति, प्रधानमन्त्री लगायत 5 जनाले मात्र उपचार गराउन पाउँछन्। भीभीआइपीहरूले उपेक्षा गरे पनि वीर अस्पतालको भीभीआइपी कक्ष र भीआइपी कक्षहरू 5 तारे होटलका कोठाहरूभन्दा कम छैनन्। भीभीआइपीको उपचारका क्रममा सुरक्षा अधिकारीहरूको समेत अलग्गै कक्ष राखिएको छ। उपचारका लागि आवश्यक सम्पूर्ण व्यवस्था मिलाइएको छ। 24 घण्टा चिकित्सक बस्ने ठाउँ छ। गर्मीयाममा चिसो र जाडोयाममा तातो बनाउने एसी समेत जडान गरिएको छ। सँगै एटेच बाथरुम छ। बिरामी कुरुवाको लागि छुट्टै कोठा र भान्सा कोठा समेत बनाइएको छ। सुरक्षाको दृष्टिकोणले बाहिर देखिने ठूला ढोकाहरू राखिएका छन्। तर मुलुकमा प्रजातन्त्र पुनर्स्थापनापछि वीर अस्पताललाई भीभीआइपीहरूले उपेक्षा गरेका छन्। भीआइपी कक्ष भने बेला बेलामा प्रयोगमा आउने अस्पतालले जनाएको छ। उच्च पदस्थ अधिकारीहरूले उपचारका लागि विदेश नै रोज्ने प्रवृत्तिले वीर अस्पतालको भीभीआइपी उपचार कक्ष प्रयोगविहीन बनेको हो।
भन्दा पनि भीआइपी कक्षमा त धेरैजना आउनु भएको छ। त्यही तत्कालीन स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल बिरामी हुनुभएको थियो, यहाँ बसेर जानुभयो। पूर्व प्रधानमन्त्री माधव नेपाल बसेर जानुभयो, पूर्व सभामुख बसेर जानुभयो होइन। त्यस्तै अब मन्त्रीज्यूहरू कहिलेकाहीँ भीआइपी कक्षमा आउनु भएको छ। भीआइपी कक्षको युज ठिकै भएको छ। तर भीभीआइपी कक्षमा चाहिँ अब 45 40-45को जनआन्दोलनभन्दा पहिले 45-46को जुन भए होइन, त्योभन्दा पहिले चाहिँ युज भएको थियो भन्ने सुनियो, तर त्यो पछिको समयमा चाहिँ यो युज भएको छैन।
2 वर्ष अगाडि सम्पन्न सार्क सम्मेलनका बेला उक्त भीभीआइपी कक्षको मर्मत गरिएको थियो भने अहिले पनि दैनिक रूपमा सरसफाई गरिन्छ। प्रविधि, जनशक्ति सबैको सुविधा वीर अस्पतालमा छ र धेरै रोगको उपचार यहाँ सम्भव छ। तर पनि भीभीआइपीहरू त्यहाँ उपचार गर्न जाँदैनन्।
होइन, हामी कहाँमा प्रविधि पनि छ, अहिले मेन पावर पनि छ, सुविधाहरू छ, धेरै कुरा सम्भव छ उपचार गर्न। सबै कुराको लागि उपचार गर्नलाई विदेश जानु पर्दैन। तर कहिलेकाहीँ केही पार्टिकुलर यही टेक्नोलोजी चाहिन्छ भन्ने जानुपर्ने बाध्यता हुन्छ होला, तर धेरै कुराको चाहिँ उपचार सम्भव छ अहिले।
व्यक्तिले आफ्नो उपचार कहाँ गर्ने भन्ने निर्णय लिने अधिकार छ, तर नेपालमा सुविधा र उपचार सम्भव हुँदाहुँदै भीआइपी र भीभीआइपी राज्यकोषको दुरुपयोग गर्दै उपचारका लागि विदेश जाने प्रवृत्ति भने गलत हो। यस्तो प्रवृत्ति अन्त्य गर्न जरुरी छ। क्यामेरामा निशान तामाङका साथमा फुलमायाले, काठमाडौँ।